अब त्यसो भन्दा पनि थप्न लागोस्, पत्रकारले खिचिराख्नु भएको छ, त्यसले गर्दाखेरि धेरै कुराहरू हामीले बुझ्नुपर्छ, धेरै कुराहरू बुझ्नुपर्छ। धरान 18 एउटा राम्रो राम्रो एउटा वडा हो हैन, बजार एरिया हो। यहाँ बजार एरियामा जति ठुलो बजार एरिया हुँदै जान्छ समाज त्यति सानो हुँदै जान्छ है। जति ठुलो बजार उति सानो समाज। गाउँघरमा समाज हुन्छ। तपाईहरु गाउँघरको अनुभव गर्नु भएको छैन? गाउँघरमा एकजना मान्छेको मकै गोड्नु पर्यो भने दुई चार अरू छिमेकीहरूले उसलाई सघाउँछ है, एकअर्कासँग काम गर्छ के। धान रोप्नु पर्यो भने गाउँघरको सबै मान्छे मिलेर हैन पालै पालो अर्म कर्म गर्छन्। त्यसले गर्दाखेरि समाज चाहिँ गाउँमा के हुन्छ भने मजबुत हुन्छ। घर पातलो समाज बाक्लो हुन्छ। तर जति सहर बन्दै जान्छ, जति यस्तो ठुल्ठुलो बिल्डिङ बन्दै जान्छ हैन, त्यति के हो त भन्दाखेरि हाम्रो समाज चाहिँ हराउँदै जान्छ, सानो हुँदै जान्छ। यो चुनौती हो सहरीकरणको एउटा हैन खराब पक्ष हो क्या। असल पक्ष र खराब पक्ष भन्छ नि, त्यो मध्येको चाहिँ एउटा के पर्छ भने सहरीकरण हुँदै जानु, समाज घट्दै जानु। गाउँमा घर पातलो समाज बाक्लो, सहरमा घर बाक्लो समाज पातलो। यो चुनौती छ हामी कहाँ। त्यो हुँदा हुँदै पनि तपाई हामीले एउटा समाज निर्माण गर्नुपर्छ। म त्यो भन्न चाहन्छु है, त्यो भन्न म चाहन्छु सबै दाजुभाइ दिदीबहिनीहरू, हामीले चलाइराखेको श्रम अभियानमा तपाईँहरूको पनि सहभागिता होस्, म त्यो चाहन्छु। श्रमको अभियान किन गर्नुपर्छ? म अलिकति यता लैजान्छु कुरा। धरानको महानगरपालिका श्रमदान नगर्दा पनि हुन्थ्यो यहाँ हैन, पहिला खोइ कसैले गरेको थिएन, म आएर चाहिँ किन देखाउनु पर्ने त्यो जात्रा भन्दाखेरि हामीले बुझेका छौँ काम नगरिकन देश बन्दैन भन्ने बुझेका छौँ। त्यसले गर्दाखेरि हामीले धरानबाटै सहरबाटै यो श्रमदानको अभियान त गाउँबाट निक्लिने सम्भावना थियो नि त, तर गाउँबाट निक्लेन। त्यो श्रमदानको अभियान हामीले धरानबाट निकाल्यौँ, सहरबाट निकाल्यौँ है। कति धेरै चुनौतीको बावजुद है सहरबाट श्रमदान सम्भव छ र? अचम्म लाग्दो कुरा, मान्छे चकित पर्यो। श्रमदानको अभियान हामीले निकाल्यौँ। किन श्रमदान गर्नुपर्छ त? म यहाँ प्रश्न होइन यो आउँछ, तपाईँहरूले मलाई के अरे सोध्न चाहनु पनि हुन्छ होला, सोध्न चाहेर पनि सोध्न अब के सोध्ने भन्ने पनि लागेर कति सङ्कोच पनि हुन्छ होला। धेरैले सोध्न चाहेको तर नसकेको नभ्याएको प्रश्नको उत्तर हो। हाम्रो बजेट अत्यन्तै सानो छ, यत्रो छ बजेट, कमिला जत्रो बजेट। तपाईँ यता आउनु त, तपाईँ यता आउनु त, होइन तपाईँ यता आउनु त, यता आउनु।
बाजे भरे जान्छ।
कमिला जत्रो बजेट, हात्ती जत्रो समस्या र आवश्यकता। मेरो अफिसमा एक दिन 10 बजी आउनुहोस्, मान्छे यतिकै आउनु। हरेक मान्छेको हातमा एउटा फाइल हुन्छ, त्यो फाइलमा माग हुन्छ। कसैलाई ड्रेन चाहिएको छ, कसैलाई कालो पत्रे चाहिएको छ, होइन कालो पत्रे ड्रेनै नभएकोमा ड्रेन चाहिएको छ, ड्रेन भएकोमा तपाईँको चाहिँ नि बेस लेभलको चाहिँ नि बाटो चाहिएको छ, बेस लेभलको बाटो भएकोमा पिच चाहिएको छ, पिच भएकोमा तपाईँको चाहिँ नि लाइनिङ चाहिएको छ, बिजुली चाहिएको छ, टाइल चाहिएको छ, देखि लिएर बाटोमै मात्रै त्यत्रो धेरै आवश्यकता छ। भवन बनाउनु पर्यो, स्वास्थ्य बनाउनु पर्यो, शिक्षा बनाउनु पर्योदेखि लिएर हरेक विषयमा मागको चाङ छ है, चाङ छ, बजेट यत्रो सानो छ। त्यसो भएको कारणले गर्दाखेरि पनि कमिला जत्रो बजेटले हात्ती जत्रो समस्या र आवश्यकतालाई पछार्न, त्यसलाई सुल्झाउन नसक्ने भएको कारणले गर्दा पनि हामीले श्रमदान गर्नु परेको छ है। आज हामीले श्रमदानबाट गरेका कुरा के के हुन् त उपलब्धि? श्रम संस्कृति पार्क हेर्नुहोस् त, त्यो पार्क एउटा पर्फेक्ट इक्जाम्पल हो विकासको। त्यो कसरी भन्दाखेरि त्यहाँनिर जनताको सहभागिता छ, जनतालाई अपनत्व छ। विकास यस्तो विकास जुन चाहिँ जनतालाई चाहने चाहिँदैन, जनतालाई आफ्नो आफ्नो लागेकै छैन, त्यस्तो विकास राज्यले गर्नु हुँदैन। कति ठाउँमा त्यस्तो विकास पनि भइरहेको होइन। अब जस्तै केबल कारको कुरा गर्नु त मुकुमा हुन त त्यो भन्दा म फेरि होइन, मुकुमलुङको केबल कारको कुरा जनतालाई चाहिएको छैन भनिरहेछ, त्यहाँ गोली हानी हानी विकास गर्नु खोज्छ, अपनत्व भयो भएन नि होइन। त्यो सर्दो खर्दोको बगरमा होइन।
त्यहाँ हजारौं धरानमै अहिले पनि स्टिल हुनुहुन्छ, हजारौं श्रमदाता हुनुहुन्छ जसले चाहिँ त्यो श्रम तपाईँको चाहिँ संस्कृति पार्क निर्माण गर्नु, बोट बिरुवा रोप्नु, उसलाई मेरो हो जस्तो लाग्छ क्या, माया लाग्छ उसलाई। त्यस्तो विकास हुनु पर्यो जुन विकासले होइन जनताको मन पनि जितेको हुनु पर्यो, जनतालाई मेरो हो भन्ने लागेको हुनुपर्छ विकास गर्नु, त्यो हो। त्यो पनि छ विकास। यस्तो विकास जुन विकास मनोरञ्जन जस्तो पनि होस्, आनन्द होस्, मानसिक तपाईँको चाहिँ स्वास्थ्य हुन्छ नि, त्यसको लागि पनि होस्। अहिले त्यो तपाईँको चाहिँ पार्कमा जानुहुन्छ भने तपाईँलाई आनन्द मिल्छ, मिल्दैन?
मिल्छ।
मिल्छ। त्यो विकासले प्रकृतिको नाश पनि गरेन, प्रकृतिलाई प्रवर्धन गर्यो होइन। हिजो चाहिँ नि दिनै जो सयौं सयौंको भारीमा दाउरा घाँस ल्याउने जङ्गल फाँडानी भइराखेको स्थितिलाई तपाईँको चाहिँ संरक्षण गर्यो। अहिले हरियो जङ्गल बिस्तारै बिस्तारै हेर्नुहोस्, हामीले रोपेको 3 वर्ष अगाडि रोपेको बिरुवा हेर्नु जानुहोस् कहिले पनि त्यो सिलिङ जत्रो जत्रो भइसक्यो। प्रकृतिको पनि संरक्षण भयो। त्यसले तपाईँको 30, 35, 40 जना मान्छेलाई रोजगारी पनि दिएको छ। अर्को कुरा त्यसले चाहिँ के गरिरहेको छ भने नगरको सबभन्दा ठुलो इन्कम आज श्रम संस्कृति पार्क होइन, प्रदेश नम्बर 1 कै सबैभन्दा धेरै इन्कम गर्ने मलाई जहाँसम्म लाग्छ पार्क हो भन्छु म तपाईँको दाबी समेत। त्यहाँको व्यवसायीहरू हेर्नुहोस् न कति सबै खुसी छ छैन, टेम्पो चालक साथीहरू पनि खुसी छन् छैन, यतिकै चलेको छ है, थुक्पा चाउमिन बिकिराखेको छ, त्यहाँ व्यवसायी पनि रमाइराखेको छ। अब पारिपट्टि टहडा त म बनाउन दिन्न, तैपनि तपाईँको छैन के हो त भन्दाखेरि है त्यो यसोतिर है अमला समला बेच्ने, कुच्चो बेच्ने, लसुन बेच्ने आएर सबै मान्छे खुसी छ नि छैन, को दुखी छ त्यहाँनिर, कोही दुखी छैन है। त्यस्तो नमुनाको पार्क बनायौँ हामीले श्रमदान गरेर। त्यो पार्क बजेटको पार्क होइन, तपाईँ हामीले होइन पाखुराको दममा बनाएको पार्क हो। श्रमदानले त्यो गर्यो। श्रमदानले तपाईँको कोका खोलाको पानी ल्यायो। पहिला ब्रिटिस तपाईँको चाहिँ घोका क्याम्पमा हुँदा उसले पनि हेरेको अरे जोखाना, तर ल्याउनु नसके। त्यस्तो पानी ल्यायौँ हामीले है, विश्व रेकर्ड राख्यौँ भोलिन्टियरिजममा, श्रमदानमा, जनसहभागितामा विश्व रेकर्ड राख्ने पहिलो पालिका हो संसारकै, धरान उपमहानगरपालिका पहिलो पालिका हो विश्व रेकर्ड राख्ने। यो म एक्लैले राखेको होइन, तपाईँहरूले साथ दिनुभयो अनि राखेको है। र यस्ता थुप्रै छन्। अहिले खानेपानीको अलिक सुधार भयो, त्यो त्यतिकै सजिलै सुधार भयो है। खोलै पछि जानुहोस् तपाईँ भ्याएको बेला, हामीले चाहिँ नि भारी बोकी बोकी गिटी कुटी कुटी होइन, अनेक गरी गरी ढुङ्गा बोकी बोकी बनाएका ट्याङ्कीहरू छन्। अब यहाँनिर अहिले हुँदैछ, एकछिन अब संयोग पर्न सक्छ, एकछिन लाइन जान सक्छ। त्यो लाइन जाने बित्तिकै तरारा मासतिरको पानी पियाएको त्यो पानी पम्प के अरे पानीको पम्प रोकिएपछि पानी आउँदैन। तर अहिले पम्पै रोकिए पनि पानीको समस्या किन छैन भन्दा हामीले खोला खोली सबै जोडेका छौँ। 10वटा त खोलाको पानी जोड्यौँ हामीले, त्यत्तिकै तपाईँको सुधार भएको छैन नि। यहाँ पहिला के थियो अवस्था, एउटा पम्प बिग्रिने बित्तिकै त्यो पम्प हतार निकालेर यहाँ धरानमा बन्दैन, फेरि विराटनगर कुदाउनु पर्छ होइन। विराटनगर पनि अहिले जाने बित्तिकै त्यो चाउचाउ किनेर खाने हो र त्यो है, उसले खोल्नु पर्यो, बनाउनु पर्यो, 15 दिन लाग्छ। अनि बिजोग अवस्था होइन। खानेपानीको ट्याङ्कर यत्तिकै कुदाएको थियो। हुन त ट्याङ्कर व्यवसायीहरू पनि हुनुहुन्छ होला, मिडियामा मलाई हतार्नुहुन्छ होला होइन। अहिलेको अवस्था त्यस्तो छैन। त्यो सबै हामीले श्रमदानबाट गरेको हो। त्यसो भएको कारणले म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि श्रमदान अभियानमा जोडिनुपर्छ। हप्तै पछि आउनुपर्छ भन्ने पनि छैन होइन। भ्याए त राम्रो, यहाँ दुई चारजना मान्छेहरू त भ्याइराख्नु भएको छ, तर नभ्याए पनि महिनामा एकचोटि चाहिँ आउने भयो। प्रत्येक शनिबार र श्रमबार भन्छौँ हामी श्रमदान गर्छौँ, त्यसमा तपाईँहरू पनि आउनु है। धरान बन्छ भने किन नआउने, देश बन्छ भने किन नआउने है। तपाईँहरूलाई हाम्रो घरमा पानी आउँछ भने किन नआउने, हामीले हिँड्ने बाटो राम्रो हुन्छ भने किन नआउने, हाम्रा विभिन्न संरचनाहरू संरक्षण हुन्छ भने किन नआउने भनेर चाहिँ हामी त्यसरी चाहिँ गरिराखेका छौँ। र म सबैजनालाई भन्न चाहन्छु, तपाईँ हामी अब जोडिनुपर्छ। अब बोर लाग्यो होला छैन, अब सकेँ मैले, अब सकेँ। मैले चाहिँ के बुझेको छु भने नि, हुन त चुनाव लड्ने मान्छे म राजनीति गर्ने मान्छे नै हो। चुनाव लड्नु भनेको राजनीति गर्नै हो, चाहे त्यो स्वतन्त्रबाट गर्नुहोस्, चाहे दलमा लागेर गर्नुहोस्, चुनाव लड्नु भनेको राजनीति गर्नु हो।
तर मैले बुझेको राजनीति चाहिँ कस्तो खालको छ भने म सबै मान्छेलाई यो देशको विकासका लागि श्रम गर्न लगाउँछु, श्रमदान गर्न लगाउँछु सबै मान्छेलाई है। त्यो मेरो उद्देश्य लक्ष्य हो। झगडा नगरौँ हामी, होइन? ढुङ्गा हान्न सिकाउँदिनँ म भाइहरूलाई, ढुङ्गा बोक्न सिकाउँछु, होइन? एउटा निर्माण कार्यमा हामी यसरी जुटौँ कि तपाईँ हामी सबै जुट्ने भने नि यो के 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 केहरू छ नि, यो बाटोदेखि यो सबै कुरा हामी बनाउन सक्छौँ। तर हामी जुटेनौँ भने बनाउन सकिँदैन। त्यसले गर्दाखेरि मेरो उद्देश्य चाहिँ म यो देशमा सबैजना मान्छेलाई यो देश निर्माणका लागि श्रम गराउने मेरो चाहिँ लक्ष्य छ। यस्तो एउटा टिम हामी बनाउँछौँ जुन टिमले यो मातृभूमिलाई चाहिँ नि फलाउने फुलाउने अभियानमा होइन पसिना बगाउन सक्छ। हामी यहाँ सबैजना दाजुभाइहरू मलाई जहाँसम्म लाग्छ आधी उधी त लाउरे नै हुनुहुन्छ होला, होइन भने पनि विदेश त जानुभयो होला, होइन एक दुईजना जानुभएको छैन होला, त्यो अपवाद स्वरूप होला, म आफै पनि गएर आएको। हामीले खालि मेहनत गरेर चाहिँ विदेशमा मात्रै गर्नुपर्ने रहेछ क्या। सिस्टमै के बनाइदियो बनाइदियो, के बन्यो बन्यो, के बनायो भन्यो, हामीले अरूलाई के दोष दिने, के बनायो भन्यो। श्रम गर्ने हो भने यहाँ चाहिँ लाज लाग्ने, यहाँ त कहाँ आयो त्यो कहाँ, यहाँ त हुँदै हुँदैन नि भन्ने। विदेश जाने बित्तिकै चाहिँ टोइलेट सफा गर्नेदेखि लिएर होइन बोक्ने उचाल्ने खन्ने के के गर्नुपर्ने हो सबै कुरा गर्ने। तर स्वदेशमा चाहिँ लाज हुने है, कहाँ गर्ने, यहाँ त ठुलो गफ गरेर खाने हो नि है, चिया गफ गर्ने, चियामा गएर जहाँ जान्छ गफै गर्ने होइन, भाषण गर्ने, भाषण सुन्ने देशमा कहाँको श्रम गरिन्छ भन्ने खालको जुन एउटा अल्छी मनोविज्ञान छ, सामन्ती मनोविज्ञान पनि भन्छु म त्यसलाई, त्यसलाई भत्काउनु पर्नेछ। म चाहिँ त्यसको लागि आएको है। तपाईँहरूलाई लाग्ला यसले एउटा मेयरको पदमा जित्यो, एक दुई दिन यसो चाहिँ नि दुई चार टेन्की बनाउँछ भन्ने होइन। म त मान्छेलाई मान्छे बनाउनको लागि चाहिँ आएको। मान्छेले बुझेन त्यसो भन्दा, पहिला चुनाव लड्दा पनि त्यसै भन्थ्यो, तेरो एजेन्डा के हो भन्दा मान्छेलाई मान्छे बनाउन, मान्छे नै छ के मान्छे बनाउनु, बुझेन होइन। तर हामी मान्छे चाहिँ मान्छे जस्तो भएको रहेनछौँ जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि मेरो खास उद्देश्य भनेको चाहिँ त्यो चिज हो। म तपाईँहरू सबैजनालाई यो देश निर्माणमा जोड्न चाहन्छु। तपाईँ हामी सबैजना जोडिनुपर्छ, तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। विकृति विसङ्गति विरुद्धको अभियानहरूमा, लागु दुर्व्यसन विरुद्धको अभियानहरू सञ्चालन गरेको भनेको छ भने 155 हप्ता भयो। 155 हप्तालाई 7ले गुणा गर्दा कति दिन भयो है, त्यतिखेरदेखि तपाईँको चाहिँ कराइराखेका छौँ। लागु दुर्व्यसन विरुद्धमा हामी लागौँ न होइन, सरसफाइमा लागौँ। खालि चाहिँ तपाईँको भिरमा पाइपै तान्नु आउनुपर्छ, बगरमा ढुङ्गै बोक्नु आउनुपर्छ भन्ने छ र? छैन नि है। हाम्रो विभिन्न।